सुरुमा त तपाईँको नाम र ठेगानाबाट सुरु गरौँ।
साइमन शाह हो, म वीरगन्जबाट हो। अनि म अहिले करेन्टली 11 क्लास डिएभी कलेजमा गर्दैछु।
ए ओके, अनि इजीमाई लर्निङ प्लेटफर्मको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो?
मैले स्कलरसिपको फर्म भर्दै गर्दा के भन्छ युट्युबमा सर्च गर्दा इएमएल लर्निङ भनेर एउटा च्यानल भेटेको थिएँ, त्यसबाट थाहा पाएको।
सो जब थाहा पाउनुभयो, थाहा पाएर जब हाम्रो वेबसाइट भिजिट गर्नुभयो, युट्युबको बारेमा थाहा पाउनुभयो, के कस्तो नलेज पाउनुभयो त?
मैले यो एउटा कम्युनिटी हो, यसमा हामीले आफ्नो कन्फ्युजनहरू, त्यो स्कलरसिपको बारेमा कुनै पनि कन्फ्युजन भए, अब कुनै हेल्प चाहियो भने यसबाट हेल्प पाउन सकिन्छ भनेर थाहा पाएको।
ओके, सो अब यो जुन तपाईँ त अहिले इजीमाई लर्निङ कम्युनिटीको एउटा पार्ट हुन्छ होइन, तपाईँ मेम्बर हुनुहुन्छ। अब यो कम्युनिटीसँग जोडिसकेपछि चाहिँ आफ्नो पर्सनल ग्रोथ र स्टुडेन्ट वाइज पनि ग्रोथमा चाहिँ के कस्तो पाइरहनु भएको छ?
म जस्तो अब कुनै क्वेसनहरू प्र्याक्टिस गर्दा नआयो भने त्यसमा जस्तो कुनै कन्फ्युजनहरू भयो भने त्यसमा हेल्प पाइरहेको छु। अनि पर्सनल ग्रोथमा भने सोसियलाइजेसन अलिकति राम्ररी यहाँको मेम्बर्सहरूसँग राम्ररी कुरा गरेर सोसियलाइजेसनको टाइप सिकिरहेको छु।
अब एज अ तपाईँलाई चाहिँ पढाइ मात्र होइन कि पर्सनल रूपमा पनि स्टेबल हुनको लागि होइन, म केही गर्छु भनेर आफ्नो प्यासन देखाउनलाई पनि कस्तो खालको प्लेटफर्म पाइरहनु भएको छ त?
मैले यो प्लेटफर्म धेरै राम्रो पाइरहेको छु र आफ्नो स्किल्स हुन्छ नि, जस्तो प्रोग्रामिङको स्किल्सलाई अझै डेभलप गर्न, अझै राम्रो बनाउन हेल्प पाएँ।
सो अपकमिङ एसईई ग्रेजुएट्स जो हुनुहुन्छ या जो प्रिपेयर गर्दै हुनुहुन्छ एसईई दिनको लागि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
म उहाँहरूलाई यो प्लेटफर्म एकदमै हेल्पफुल हुन्छ उहाँहरूको लागि। अनि यो प्लेटफर्ममा उहाँहरू जोइन हुनुभयो भने उहाँहरूको अहिलेको लागि मात्र होइन, साथै पछिको लागि, फ्युचरको लागि पनि धेरै हेल्प हुनेछ भनेर भन्न चाहन्छु।
सो ओभरअल इजीमाई लर्निङ कम्युनिटीसँगको सम्बन्धलाई रेट गर्नुपर्दा 1देखि 10सम्म कति रेट गर्नुहुन्छ त?
म इजीमाई लर्निङ कम्युनिटीलाई 1देखि 10सम्म रेट गर्नुपर्दा चाहिँ 10 रेट गर्छु।
Thank you so much.